छोका छैन भनेदेखि त्यो परिवार
लगे पनि जे गरे
नियम कानुनले के खोज्छ त्यही गरौँ।
नियोजनको कुरा किन आएको छ यहाँ?
परिवार नियोजन गरेको मैले तपाईँलाई यहाँ
त्यो कुरा चाहिँ किन आयो त? परिवार नियोजनको कुरा गएर छोका छौँ भनेदेखि।
है।
अमला पुऱ्याउनु किन गए त?
बारम्बार चाहिँ अमला पुर्याउन गए भन्ने कुरा छ, तपाईँहरू
अमला पुऱ्याउनु किन गए? त्यति नै।
जहाँ लगेर हुन्छ उहाँलाई प्रुफ गराउनुहोस्, अनि चाहिँ प्रमाणित गरेपछि अनि यो कुराको विज्ञापन गर्नु, प्रचार गर्नु, के गर्ने मन छ त्यही गर्नु।
प्रुफ गराउनुहोस्। यतिखेर हामी चाहिँ अहिले जुन एउटा अहिले सामाजिक सञ्जाल चर्किएको माहौल छ शिव शताक्षी 9मा, जुन एउटा मैले हिजो भिडियो अपलोड गरेको थिएँ, सङ्ग्रौला परिवारलाई चाहिँ एउटा आरोप लागेको भन्ने कुरा थियो। अहिले हामी शिव शताक्षी 11मा यहाँ आएछौँ सङ्ग्रौलाको घरमा र वास्तविक के भएको हो होइन, त्यो कुरा हामी जस्तोको त्यस्तै राख्नका लागि अहिले हामी यतिखेर यहाँ बुझ्नका यतिको हुन्छ यहाँ आएको छौँ। उहाँहरूको कुराहरू हामीले जस्तोको त्यस्तै राखेको छौँ। यो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु होला। पीडितले न्याय पाउनुपर्छ। यदि उहाँ निर्दोष हो भने उहाँलाई पनि आरोप लाउनु हुँदैन। तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु होला।
अर्काको बदनाम गर्न खोजेर हुन्छ।
तपाईँलाई सुन्नु न, तपाईँलाई त्यो दुलालको छोरी चाहिँ गर्भवती भएपछि बच्चा जन्मिएको जुन छ होइन, त्यो बच्चा जन्मिसकेपछि तपाईँलाई तपाईँको हो भनेर त्यहाँ आरोप लगाइएको छ, त्यो के हो भन्नुहोस्।
त्यो त्यहाँभन्दा अगाडि चाहिँ किन लागेन एउटा कुरा नि।
लु भन्नुहोस्, यहाँ भिडियोमा भन्नुहोस्,
लु लु सर, त्यतिखेर के हेरो, जब चाहिँ बच्चा जन्मेपछि फल्नाको भनेर हुन्छ। लु तपाईँहरू भन्नुहोस्,
जे पायो
हजुर हजुर।
किन म त भिडियो एक्सरे गरेर पनि म मेरो त परिवार नियोजन गरेको 32 सालमा।
त्यही हो, मान्छेको खालि बेइज्जती गरेको बदनाम गरेको
भन्नु न सबै तपाईँको कुरा।
किनभने तपाईँहरू चेक गर्न सक्नुहुन्छ, मैले चेक गरेर पनि ल्याएको छु, भिडियो पनि गरेर ल्याएको छु, सबै थोक छ होइन।
हजुर हजुर।
कस्तो बदनाम क्या मान्छेको, खालि बदनाम।
तपाईँको शुभ नाम पनि भन्नुहोस् ठ्याक्कै।
पुलिसमा प्रमाणित भएकै छैन भने पत्रकार
कपिल मुनि सङ्ग्रौला म भनिराखेको छु त,
कति वर्ष पुग्नुभयो ठ्याक्कै अहिले?
लगाउनु
दिदी,
म 79
लाज हुँदैन?
79 वर्ष पुग्नुभयो है।
3 सालको 79।
बेइज्जती अर्काको बदनाम लिने क्या, खुट्टा लिएर भाँचिदिन्छु म त चाले
तर यो मलाई एकदम लामिछाने लगाएको हो सर।
लान्छना लाग्यो हो?
हो हो, तपाईँहरू चेक गराउनु, मैले चेक पनि गराइसकेँ।
चेक गराउनु भने तपाईँको चाहिँ के चेक गराउनु भयो तपाईँले?
छोराछोरी हुन्छ हुँदैन, मैले 33 सालमा परिवार नियोजन गरेको।
ए
बदनामी हौ, बेइज्जती हो, अर्काको बेइज्जती लिन खोजेको क्या त्यहाँदेखि पछाडि
त्यो उहाँ मैले त चेक गराउने कुरा त त्यही हो नि त होइन।
हजुर हजुर।
फालेको
तपाईँको
मैले उहाँ भद्रपुर गएर
हजुर तपाईँको सन्तान हुँदैन तपाईँबाट?
हुँदैन, उहाँ पनि भनिसकेको छ, डाक्टरले पनि लेखेरै दिएको थियो, कहाँ छ अहिले होइन, छ
हुँदैन। ए डाक्टर प्रमाण तपाईँसँग छ,
खालि खालि अर्काको बदनाम
छ छ
चाहिएको खण्डमा तपाईँ प्रमाण उपलब्ध गर्न सक्नुहुन्छ।
जानेको छ।
सक्छु सक्छु। किनभने
हामी चाहिँ म के भनेको उहाँले पनि तपाईँलाई आरोप लगाएको छ।
एउटा कुरा नि सर, मैले 33 सालमा चाहिँ परिवार नियोजन गरेको, मसँग पुरै परिवार नियोजन गरेको प्रमाण छ।
अब यसो भनेको छ त्यहाँ स्थानीयहरूले पनि तपाईँ त्यहाँ सधैँ जानुहुन्थ्यो अरे होइन, सुन्नु, त्यहाँ घरभित्र पस्नुहुन्थ्यो अरे, अनि उनीहरूको आरोप चाहिँ तपाईँले त्यहाँ चाहिँ अमला दिनुभयो अरे, अमला दिएर भित्र घरमै जानुभयो अरे, उनीहरूको आरोप हो।
जान त म जान्छु, पसेपछि घरभित्र होइन, त्यो छोडिदिनु, त्यो त्यस्ता कुरा हुँदै गर्छन् कि आरोप त लाउँछन् नि।
त्यसको तपाईँलाई के भन्नुपर्छ अब?
रिपोर्टमा सबै चेक गर्दा प्रुफ आएको छैन, अब पत्रकार लगाइदिन्छ भने त कति
त्यो तपाईँले कसरी खण्डन गर्नुहुन्छ त्यो गर्नु न त।
म त
बदनाम
अमला चाहिँ किन दिनुभयो तपाईँले?
गरिरहेको छु,
अमला दिँदै पैसा दिनुहुन्थ्यो अरे।
कसम खाएर मैले पैसा दिएको छु भने भन्नुहोस् न ल्याएर अहिले।
हजुर अमला चाहिँ दिनुभएको हो?
लु अमला त अब बोटा हुन्छ, दिएको पनि त्यहाँ पनि पुर्याएको होइन, त्यो चाहिँ नामै आरोप लगाएको मात्रै हो, आरोप हो।
आरोप मात्रै हो।
किनभने आरोप हो, किनभने म भद्रपुर पनि गइराखेको छु होइन।
अनि त्यहाँको स्थानीयहरूले सबैको भनेअनुसार चाहिँ जुन बच्चा जन्मेको छ नि त्यो बच्चा ठ्याक्कै तपाईँसँग मिल्छ भन्ने कुरा पनि त भयो।
मिल्छ भनेर चाहिँ चेक गराउनुहोस् न, म परिवार नियोजन गरेको मान्छेको मैले त भिडियो एक्सरे गरेर ल्याएको छु।
त्यसै सर फेस मिलेर हुन्छ, फेस मेरो पनि अर्कोसँग पनि मिल्छ नि।
हजुर मिल्छ है।
मान्छे पहिले प्रुफ
होइन, परिवार
तपाईँलाई फसाउन खोजेको हो त?
गर्नुहोस् अनि गर्नुहोस्।
फसाउनै हो, किनभने अब के भयो भने अब त्यस्तै म त्यताबाट घुम्ने हुँ, हिँड्दाखेरि यसैको भनेर आरोप लगाएको हो, त्यत्तिकै हो।
किन फसाउनेको कारण चाहिँ तपाईँलाई के हो त? हजुर तपाईँसँग रिसिपी थियो उहाँहरूको पहिला
तपाईँहरूको के रिसिपी थियो कि तपाईँलाई
दुश्मनी रिसिपी छ?
रिसिपी पनि होइन, अब
त्यस्तै
के
त्यस्तै
तपाईँलाई
रिसिपीहरू
गरेपछि रिसिपी पनि होइन, अब त्यस्तै अब कसको बोकी भनेर मलाई लाउँदा हुन्छ।
फसाउन खोजेको हो कि?
म त परिवार नियोजन गरेको, म ठाउँमा गएर चाहिँ रेकर्ड बनाएर ल्याएको छु 33 सालमा चाहिँ।
हजुर हजुर
अहिलेसम्म मेरा बुढी 27 वर्ष यदि हुन्थ्यो भने छोराछोरी हुँदैन थियो।
उहाँलाई हामीले जहाँ लगेर गर्नु भनेर पुलिसमा भन्यो, पुलिसमा नि पुलिस रिपोर्टमा उहाँको
हजुर
लु अहिले त्यहाँ रिपोर्टै ल्याएको छ, हुँदैन भनेर डाक्टरले रिपोर्ट दिएको छ मलाई।
हरेक चेक गर्दा प्रुफ पुगेको छैन, पत्रकार लगाइदिन्छु भने त मान्छे।
जस्तै गाउँलेहरूले अहिले यतिखेर भनिरहेछन् होइन, उहाँलाई जसरी तपाईँले गरिएको हो भनेर भनिराख्दाखेरि चाहिँ बारम्बार उहाँले भन्दै हुन्छ कि मैले चाहिँ बच्चा नहुने अपरेसन गरेको छु भनेर। यदि तपाईँले गर्नुभएको थिएन भने त मैले गरेको थिइनँ भनेर पनि भन्नुहुन्थ्यो होला नि त।
हो, नगरे भए त म गरेको थिइनँ भन्छु नि,
बारम्बार तपाईँले बारम्बार भनिराख्नु भएछ कि मेरो बच्चा हुँदैन, तर यसको मतलब गाउँलेले भनिरहेछ उसले गरेको थियो र त त्यो कुरा बोलिरहेको छ भन्ने कुरा पनि बाहिर आएको छ यसमा।
हुँदैन भनेकै छु। होइन, अब हो कि हो भनेपछि त मैले भन्नु परेन। एउटा कुरा लु भन्नुहोस्, म कसम खाएर भन्दैछु कि मैले त्यो कर्म गरेको रहेछु भने त म त के जहाँ लानुहोस् न, जेल नेल जे भोग्न पनि।
अनि 4-5 महिना अगाडि जब उहाँको गर्भ रह्यो भनेर थाहा भयो, डक्टरकोमा लगेर लिएर आइयो। त्यस पछाडि उहाँको बुवाले चाहिँ तपाईँलाई बाटोमा थर्काउने ओर्ने केही गर्नुभयो भन्ने कुरा पनि आएको छ, दुईचोटि गर्नुभयो भन्ने कुरा आएको छ।
यहाँ गरेको छैन। एक दिन हिजो अस्ति उही यहीँ मात्रै हो त्यो
हो यो होइन
सर त्यो कुरा नि
अस्ति
है? होइन है?
उहाँले थर्काउनु भयो भने त्यतिखेरसम्म घरमा आएर चाहिँ किन जानकारी गर्नु भएन उहाँहरूले?
थर्काउनु भनेको हिजो अस्ति 15 दिन अगाडि।
त्यो चाहिँ के काम हो त? मैले उहाँहरूलाई चाहिँ पुलिसमा पनि भन्दा जानकारी गराउनु पर्यो नि त।
उहाँलाई पनि बाहिर लिनु त।
सङ्ग्रौलाको हो भनेर ठहर थियो भने यत्रो महिनासम्म के हेरेर
दर्शक महानुभावहरू, ठ्याक्कै तपाईँको बुहारी
हो,
बस्नुभयो?
दर्शक महानुभावहरू, जुन अभियुक्त लागेका
यस्ता कुरा छ नि नभएका कुरा त म त
म बुहारी नै हो सर, म भनिदिन्छु।
उहाँको बुहारी हुनुहुन्छ।
जाने बोली भन्दा पनि म
उहाँले चाहिँ जब चाहिँ पुस 26 गतेको डेट दिएको छ भन्यो भने 24 गते गएर पुलिसमा रिपोर्ट दिन्छ नि, त्योभन्दा अगाडिसम्म चाहिँ के हेरेर बस्नुभयो?
एकैछिन ल, यतापट्टि गरिदिनु त यता।
कसम
यत्रो दिनसम्म चाहिँ
हजुर हजुर
खाएर म भन्दै छोएकै छुइनँ,
सङ्ग्रौलाकै हो भनेर ठहर थियो भने घरमा आएर गर्नु नि।
हजुर हजुर
छोएको पनि छुइनँ।
अनि चाहिँ अर्काको बदनामी गरिदिने, इज्जत लुटिदिने, लाज हुँदैन?
भनेपछि अहिले
आफ्नो इज्जत छैन भने अर्काको पनि बदनाम गरिदिने,
हजुर, यो उनीहरूले बदनाम खोजेको कि गर्न खोजेको त?
बेइज्जत गराएको सर। जसको बेइज्जत छैन, आफ्नो मान्छेको इज्जत छैन, त्यसले अर्काको इज्जत लुटिदिन्छ, त्योदेखि बाहेक केही होइन।
सबै ठाउँ मैले सबै प्रमाण छ मसँग।
उहाँलाई केही छैन, हामीमा के दुश्मन हुनु, सोद्धा भइगयो
त्यस्तो दुश्मन चाहिँ के थियो तपाईँहरूसँग?
छोड्नु किन छोड्नु त प्रमाण भयो।
नि उसले। आजसम्म 2 महिना अगाडि, आजभन्दा 2 महिना अगाडि त्यो बाबैले बुवाको साथीको नाताले मैले चिया पकाएर खाना दिएर चिया खाएर
म जे जेलमेल जे पनि भोग्छु नभएका कुराहरू
हजुर, यहाँ पनि आउनुहुन्थ्यो?
जानुभएको हाम्रो घरमा आउनुहुन्थ्यो।
लागेको हो जसो गरेर पनि लु
आउँदाखेरि त्यो कुरा यस्तो यस्तो छैन नानी हो तिमीहरूको बुवाको भनेर भन्नुपर्छ कि पर्दैन त्यो कुरा?
भनेपछि यहाँ तपाईँहरूलाई सबै आरोप लगाइएको, जस्तै पुलिस थानाबाट तपाईँहरू निस्केर आउनुभयो, निस्केर आइसक्दाखेरि यहाँको छोराले पनि म तिमीहरूलाई कुट्छु भन्ने कुरा गर्नुभयो भन्ने कुरा आइरहेछ है?
कसले भन्नुभयो अरे? छोरालाई पनि भिडियो ल्याएर गर्दा भइगयो त, अहिले हुनुहुन्न।
छैन है? होइन होइन, यस्तो हामीलाई केही नभन्नुहोस्।
अब
यहाँ हिजो त्यो भिडियोमा बोल्ने मान्छेहरूलाई तपाईँले चिन्न सक्नुहुन्छ, उहाँहरूले भन्नुभएको छ नि त।
भन्दै गर्छन् के हुन्छ
हामीलाई त अब तपाईँहरूले भनेको कुरालाई हामीले आधार मान्ने हो।
जे भन्दा पनि हुन्छ सर, जे भन्दा पनि हुन्छ,
हुन्छ।
भनेपछि केही भन्नुभएको छैन है?
बोल्नेलाई बोल्न पैसा लाग्दैन। तर यो कुरा के भने चाहिँ जहाँ लगेर हुन्छ उहाँलाई प्रुफ गराउनुहोस्, अनि चाहिँ
त्यस्तो केही छैन, प्रुफ गराउनुहोस्।
अनि मात्रै म पनि किनभने
प्रमाणित गरेपछि अनि यो कुराको विज्ञापन गर्नु, प्रचार गर्नु, के गर्ने मन छ त्यही गर्नु।
त्यस्तै ठुलो
भनेपछि
अहिलेसम्म पुलिसमा अथवा हरेक डक्टरकोमा लाँदा उहाँकै हो भनेर प्रमाणित भएको छैन। पत्रकार जे गरे पनि हुन्छ, मन पऱ्यो मान्छेले अर्काको इज्जत लुट्न पाइन्छ, लाज हुँदैन।
पत्रकारलाई त तपाईँले पनि बोलाउनु सक्नुहुन्छ हौ।
म किन बोलाउनु सर? हाम्रो गल्ती छैन भने हामी किन बोलाउनु?
यहाँ सुन्नु न,
उसलाई नै चासो लागेको छ र उसले बोलाएको
यता यता यता
पत्रकारसँग किन रिसाउनुहुन्छ?
छ।
हामीसँग तपाईँले रिसाउने होइन क्या।
रिस उठ्ने त हामी
हाम्रो काम भनेको जस्तोको त्यस्तै हाल्ने हो होइन, जनता सामु देखाइदिने कुरा हो क्या।
रिसाउने होइन नि, उसले त आफ्नो अर्काको इज्जत बेइज्जत त गर्दिन होइन, उसले अर्काको बेइज्जत गरिदिन त खोजेको हो नि त।
यहाँ सुन्नु, तपाईँहरूलाई आरोप लाए, भने तपाईँहरूले होइन भनेर प्रतिकार त गर्नु पऱ्यो नि त, भन्नु पऱ्यो, पाउनु
गर्नु पऱ्यो नि त तपाईँहरूले।
हामी त थानामा अस्तिको दिन पनि गएर भनेको छ, थानामा जानुहोस्, हामी गएर गरेको छ कि छैन बुझ्नुहोस्।
पऱ्यो नि त, त्यो कुरा चाहिँ हो। भनेपछि तपाईँ
त्यही भएर तपाईँहरूको खण्डन गर्नु पाऊँ, तपाईँहरूको यो तपाईँहरूको होइन भनेर पाऊँ भनेर हामी अहिले आएको।
अस्तिको दिन हामी बुढाबुढी गएर गरेर आएको।
भनेपछि
हामी दुई पक्षकै गर्ने हो नि त।
हामीले भन्छौँ कि सर, हामीले कुनै उहाँहरूलाई किन चाहिँ जतिखेर पनि तपाईँले बोलाउँदा हामी ओके छौँ, जहाँ लगेर उहाँहरूको पहिले हो भनेर प्रमाणित गर्नुहोस्, अनि के गर्नुपर्ने त्यसपछि हामी चल्छौँ भनेर हामीले भनिसकेपछि पत्रकार बोलाएर ए दुनियाँ गर्न उसले जरुरी छ
कुमारी
पक्ष र विपक्षको त भनाइराख्नु पऱ्यो नि त।
पत्रकार बोलाएर भन्नाले पनि होइन, उहाँको समस्या हामीहरूले सुने पछाडि केही राहत सहयोग सामग्रीहरू लिएर गएको। तपाईँहरूको यहाँको अब बुवाको बच्चा नभए पनि पीडितले न्याय पाउनुपर्छ होइन।
हजुर,
अब उहाँलाई दोष मात्रै लगाइएको हो कि त्यो कुरा त केही दिनमा प्रमाणित भइहाल्छ
दोष लगाएको भन्दा मेरो किनभने परिवार
हो। मैले भनेको प्रमाणित गर्नु, प्रुफ पुर्याउनु
होइन।
त्यति साह्रो यहाँ कहाँ थियो?
अनि गर्नु नि त यो कुरा। हामीले पुलिसलाई भनिराखेको छौँ कहाँ लगेर गर्ने, उहाँलाई प्रुफ पुर्याउनु अनि कानुन बमोजिम के
लु पुऱ्याउनु त कानुनले गर्छ क्या।
कानुनी प्रक्रियाबाट
कुरो पुऱ्याउने काम भनेको
गर्नुपर्ने गर्नु भनेर
हुन्छ।
कानुनले गर्ने हो।
भनिराखेको छ। अनि उनीहरूले चाहिँ
तपाईँहरूको भनाइराख्न मात्रै आएको हामी,
तपाईँहरूको भनाइ राख्नलाई तपाईँहरूको
अनि ए मान्छे
तपाईँलाई कुरो पुऱ्याएर हामीले आएको होइन के।
अनि
तपाईँहरू दोषी हो भनेर ठहराउनु यहाँ आएको होइन।
त्यसमा आएको होइन वास्तविक।
उहाँहरूको भनाइ राखिसके पछाडि तपाईँहरूको भनाइ राख्नु पाउनुपर्छ भन्ने एउटा हाम्रो उद्देश्यले चाहिँ।
हाम्रो भनाइ छ, हामी उहाँनिरले बोलाउँदा के अरे झिलझिलेमा बोलाउँदा गइरहेका छौँ, अहिलेसम्म उहाँकै हो भनेर पुलिसमा ठहर भएको छैन।
हजुर
ठहर नभइकन उहाँहरू मन परी जे जे गर्नुहुन्छ भने गर्नुहोस्, उहाँहरूको खुसी।
हजुर हजुर।
सङ्ग्रौलाकै हो भनेर ठहर गरेर चाहिँ सङ्ग्रौलाको अनुहार मिलो फेस मिलोस् भन्दै बौलाउँदै हिँड्नुहोस् न।
अनि गाउँलेहरू सबै घरमा गएको पनि सबै 6 महिना अगाडि देखेर गइरहेछ त
गाउँलेले हामीलाई त भन्नु भएन त, अस्ति थानामा कसले भन्नुभयो? लु मेरो अगाडि ल्याउनु त कसले भन्यो?
त्यहाँ उयो भिडियोमा हेर्नु न तपाईँ।
होइन। त्यहाँ भिडियोमा हेर्नुहोस् न तपाईँले होइन, त्यो यहाँ सुन्नु न, यहाँ सुन्नु न,
भिडियोमा त जे बोल्दा हामीलाई पनि बोलाउनु नि हिजो उहाँहरूको पत्रकारमा हामी पनि जान्थ्यौँ।
तपाईँले भिडियोमा तपाईँले पनि अहिले जे बोलिराख्नु भएको छ
त्यहाँको कुराबाट चित्त नबुझेर हामी यहाँ आएको हो होइन।
बोले पनि हुन्छ सर, मेरो रिपोर्टको लागि मलाई कुनै मतलब छैन।
हामीले एकतर्फीको मात्रै कुरा सुनेर हुँदैन, हामीले दुईतर्फी कुरा हाल्नको लागि नै हामी यहाँ आएको क्या
दुई आएको, यहाँ हामी रहरले आएको होइन क्या, तपाईँहरूलाई बदनाम गर्नु पर्यो भनेर आएको होइन।
हावा कुरा गर्नु। एउटा कुरा सुन्नु सर, मेरो जब पुस 26 गते डेट पुग्यो, 26 गते समय छ भनेपछि 24 गते पुलिस रिपोर्टमा जान्छ त साँच्चै ठहरो बनी 6 महिना 7 महिना 8 महिना 9 महिनासम्म के हेरेर बस्नुभयो त उहाँहरू?
होइन। यही कुरा त आयो त, तर 4 महिना अगाडि चाहिँ गाउँमा चाहिँ हल्ला रहेछ नि त, गाउँलेहरूले त
अहिलेसम्म चाहिँ होइन, छैन छैन काहीँ छैन
एउटा सर यसो गाउँको हल्लाले हामीलाई आएर कसले अहिलेसम्म घरमा जानकारी गराएको छ?
सबै सुनेको रहेछ। तपाईँलाई जानकारी नभए नि उहाँलाई त जानकारी भएको भन्ने कुरा आएको छ नि त।
छैन छैन छैन
उहाँ बुवा चाहिँ 2 महिना अगाडिसम्म मैले चिया पकाएर दिएको खाएर जाँदाखेरि तपाईँहरूको बुवाको यस्तो यस्तो छ है।
तपाईँलाई जानकारी नभए पनि यहाँ सुन्नुहोस्, जस्तै कस्तो बा भित्रभित्रै गाउँघरको कुरा भित्रभित्रै मिलाउँ कि भन्ने हिसाबले पनि त
होइन होइन,
होइन
हुन सक्थ्यो कि भनेर
हामीले त्यस्तो केही पनि गरेको छैन सर।
त्यो होइन। मलाई
यसो सर, जसले
होइन है।
सर एउटा कुरा मलाई धम्क्याएको भनेको यी हिजो अस्ति उति यी बजारमा शुक्रबार यो
गल्ती गरेको छ भने गल्तीले सजाय भोग्नुपर्छ, त्यो पैसा दिएर उकास्नेमा हामी कोही
हजुर,
10-15 दिन अगाडि
पनि छैनौँ। त्यस्ता प्रविधि
10-15 दिन अगाडि चाहिँ तपाईँलाई भनेको, त्योभन्दा अगाडि भनेको नि तपाईँलाई धम्क्याए, घाँटीमा समाए
भनेको छैन। धम्क्याए पनि घाँटीमा समाएको पनि मान्छे पनि छन् त्यहाँ। प्रुफ छ, घाँटी निचोर्न खोजेको
भनेपछि तपाईँले
बजारमा, शुक्रबारे बजारमा।
शुक्रबारे बजारमा भनेपछि तपाईँ
समात्ने चाहिँ कसले समातेको तपाईँलाई गाडी चाहिँ?
त्यसैले
त्यो उसको बाउले
यो शुक्रबारे बजारमा कतिजना मान्छे छन्।
भनेपछि तपाईँलाई चाहिँ उहाँहरूले आरोप लगाएको भन्ने तपाईँको
भनाइ हो,
हो, आरोपै हो,
भनाइ। हजुर,
आरोप हो, दुश्मन चाहिँ केही छैन।
हो छैन, दुश्मन केही छैन, आरोप लगाएको हो।
केही छैन।
तपाईँ भिडियो हेर्नुहोस्, म एक्सरे गरेको मान्छे छु होइन,
हजुर
हजुर हजुर,
सबै थोक।
हजुर
9 महिनासम्म के हेरेर बस्यो? त्यस्तो छोरी त्यस्तै भएछ।
त्यो पनि हो।
9 महिनासम्म चाहिँ उहाँहरूले के हेरेर बस्नु?
बसेर
म यो भन्छु क्या सर, पर्सि
पर्सिपल्ट
तपाईँलाई अन्दाजमा यत्रो महिना पछाडि चाहिँ किन तपाईँलाई आरोप लाग्यो जस्तो लाग्छ तपाईँको मनमा लागेको?
मलाई चाहिँ केही छैन, किनभने म दोषी छुइनँ भने आरोप लाउँदा जे गर्दा पनि मलाई म त्यो अब
होइन बुवा, मतलब तपाईँलाई चाहिँ किन लगाए आरोप यिनीहरूले जस्तो लाग्छ?
किन
त्यो चाहिँ अब यस्तो हुन्छ नि त, अब काहीँ नभएपछि यही आउँथ्यो, बाटो हिँड्थ्यो, म एक राउन्ड एक्सर्साइजमा हिँड्थेँ,
किन एउटा हुन्छ नि बा धन सम्पत्ति एकछिन केही देखेर हो कि
कि तपाईँसँग टन्नै सम्पत्ति छ
यस होला पनि अलिअलि।
ए त्यही भएर आएका मान्छेको हुन्छ नि त आफ्नो आफ्नो कुनै,
हो त्यो पनि हुनसक्छ। जग्गा छ मसँग, घर छ, त्यो पनि छ।
त्यो भएर हो
हो
तपाईँलाई लागेको चाहिँ?
तपाईँलाई लागेको कुरा चाहिँ।
एउटा घर बनाउन थालेको
भनेपछि तपाईँ निर्दोष हुनुहुन्छ।
निर्दोष म
तपाईँले कागजपत्रहरू कानुनी प्रक्रियाको त्यो आफूले बच्चा नहुनेहरू सबै प्रमाणित गरेर लिएर आइसक्नुभयो।
छैन, 1.5 वर्ष भयो
ल्याएको छु।
त्यो फेरि कुनै ठाउँहरूमा लगेर चेक गर्नु फेरि पऱ्यो भने फेरि तपाईँ जान सक्नुहुन्छ।
पर्छ पर्छ, म जहाँ जहाँ गए पनि म यहाँबाट होइन, म उहाँ काठमाडौँ पनि जान आँटिरहेको थिएँ,
अनि हजुर हजुर,
खोइ अलिकति सरेर बस्यो।
किनभने जहाँ लानुहोस्
जहाँ लगे पनि उहाँ जानुहुन्छ,
तर छोका
म, किनभने गल्ती नभएको मान्छे जहाँ लगे पनि जे
तय छैन। उहाँले गल्ती
छोको छैन भनेदेखि त्यो परिवार
गरे
म्याम कानुनले के खोज्छ त्यही गरौँ।
नियोजनको कुरा किन आएको छ यहाँ?
परिवार नियोजन गरेको मैले।
त्यो कुरा चाहिँ किन आयो त?
तपाईँ यहाँ
परिवार नियोजनको कुरा गएर छोका छौँ भनेदेखि
होइन, यहाँ भनेपछि भन्नु परेन।
उहाँले भन्ने हुन्छ यहाँ बारम्बार यही परिवार नियोजनकै कुरा आइरहेछ होइन। जब उहाँले शारीरिक सम्पर्क
अनि त्यो किनभने
गल्ती छ नि,
राख्नु भएको छैन, उहाँको गल्ती छैन भने किन मेरो बच्चा हुँदैन बच्चा
होइन, अनि राख्नु परेन,
परिवार नियोजनको
हुँदैन भनिराख्नु
चेपेको चेपै
कुरै ल्याउनु
भएको छ?
चेपे चेपै गरेपछि
पर्दैन भनाइ मेरो पनि त्यही हो।
त्यही हो, त्यो कुरा चाहिँ किन आयो भन्ने मात्रै हो होइन
अनि तेरै हो तेरै हो भने मैले भन्नुपर्छ
अब
यो कुरा चाहिँ।
सर, परिवार नियोजन गरेको मैले यति सालमा हो, मसँग पुरा प्रमाण छ।
पर्सिपल्ट नानी जन्मिने रहेछ, पर्सिपल्ट नानी जन्मिने रहेछ अनिखेर आज अब पुलिस आएर लानुभयो।
यस्तो त कति कसैले भन्दा
अनि तर गाउँलेले चाहिँ होइन, गाउँलेले चाहिँ अब त्यही हो कि अब
तपाईँको श्रीमती कि को हुनुहुन्थ्यो?
म 1.5 वर्ष भयो सर, यस्तो भएर
बारम्बार
ए बिराम भएको?
खुट्टा भाँचिएको बिराम भएको।
बारम्बार भनिराख्नु भएछ कि उहाँले शारीरिक सम्पर्क गर्नुभएको छैन भने त मैले गरेको, यहाँ सुन्नु न, मैले गरेको छैन भनिन्छ नि त।
छैन छैन,
जस्तै मलाई कसैले आरोप लगायो भने मैले गरेकै छैन भनेर म उफ्रिन्छु। मलाई चाहिँ परिवार नियोजन गरेको छ, मेरो चाहिँ बच्चा हुँदैन भन्दा त्यहाँ कुरा अलिकति
होइन, अब हुँदैन पनि म उफ्रिराखेको छु, मेरो हुँदैन भनेर मैले गरेकै छुइनँ भनेको छु।
मान्छेलाई शङ्का देखिने चाहिँ। यहाँ सुन्नु, तपाईँको हुँदैन भन्नुभयो नि, मैले गरेको छुइनँ त तपाईँले भन्नुभएको छैन नि त। मेरो हुँदै सुन, मलाई बोल्न दिनु।
छुइनँ छुइनँ, कसम खाएर भन्छु, जे जहाँ लानुहोस्, मैले त्यो छोएको पनि छुइनँ, त्यो कर्म गरेको पनि छुइनँ,
तपाईँले भन्नुभएको तपाईँले छुनु भएको छैन, केही गर्नुभएको छैन।
छैन छैन।
अनि उहाँको बुवाले त त्यो के अमला दिँदै गरेको के भन्दै गरेको त सुन्नुभएको अरे।
त्यो त जे भन्छन् नि, अब अमला त दिन्थेँ, अब त्यो दिँदैखेरिमा त त्यो हुँदैन होला नि सर, मैले त्यो कर्म गरेको हुनु पर्यो नि, होइन?
केही न केही चाहिँ छ क्या यहाँ, किन मानसिक सन्तुलन ऊ भएको मान्छे हो।
तपाईँहरू एक्सरे
तपाईँहरूको अब केही छ भन्नु बाँकी तपाईँकोमा लागे
केही छ भने भन्नुहोस्।
म हेर्नुहोस्
के छ?
हजुरआमा बोल्दाखेरि त्यो बुहारी चाहिँ
ल
32 साल 33 सालमा परिवार नियोजन गरेको मान्छे होइन,
मम्मी चुप लाग्नु, चुप लाग्नु, मम्मी चुप
परिवार नियोजनको कुरो
हजुर।
धेरै नबोल्नु भन्नु।
नल्याऊ भने त्यही कुरो छ नि अगाडि
अब गर्नु पनि त पर्यो नि, भरे केही नलागेपछि
परिवार होइन, यहाँ सुन्नु, उहाँले परिवार नियोजन कहिले गर्नुभएको?
गरौँ त 32 साल चैतको कान्छो छोरो 33 सालमा गर्नुभएको। म 25 वर्षको उमेर थियो सर, मेरा पनि हुनुपर्ने छोराछोरी हुन त अहिले त यो उमेर भयो भने
उहाँले कति सालमा गरेको भन्नुभयो?
33 सालमा
32-33 सालमा, 33 सालमा, एकदम
32-33 सालमा तपाईँले गर्नुभएको यो कुरा
यहाँ
33 सालमा।
सत्य हो?
पृथ्वीनगरमा एकदम
सत्य होला, म शिरमा हात राखेर भन्छु सत्य
तपाईँले चाहिँ होइन
हजुरबाले त्यो केटीलाई छुनु भएको छैन भने परिवार नियोजन गरेछु भन्नु पर्थ्यो त, जरुरी थियो
यो चाहिँ नभन्दा हुन्थ्यो।
होइन
हो।
भन्नु पर्थ्यो।
अब भन्नु पर्यो नि त बाध्य भएपछि, तेरै हो तेरै हो भनेपछि लु म त परिवार पनि नियोजन गरेको भन्नु परेन सबैले चेपेपछि
यही कुरो चाहिँ
किन आउँछ त्यो कुरो?
त्यो
कुरो
त्यो
कुरो चाहिँ नआउनु पर्थ्यो,
किन, त्यो किन आउँछ, त्यो किन भन्नु
नल्याउनु,
तपाईँले त्यो भनेपछि तपाईँलाई अप्ठ्यारो भएको हो क्या काका?
त्यो कुरो चाहिँ नआउ। यो तपाईँले बोल्नु भएकोले चाहिँ गाउँलेहरूले बा उसैको हो कि भनेको आमा यसमा चाहिँ नभए
भन्ने शङ्का गरेका, तर मेरो हुँदै होइन, म जहाँ
त्यतापट्टि खेले।
यसले चाहिँ खेदेको
लानुहोस्
हुँदैन भने तपाईँ किन डराउनुहुन्छ त?
मेरो हुँदैन, मैले गरेकै छुइनँ भन्न सकिन्थ्यो होइन।
किन डराउँछ त त्यहाँ ल्याएर भिडियो गरेर ल्याएको पनि थियो होइन, भद्रपुरबाट यहीँ राखेको छ, कता छ अहिले फोटो
तर मेरो हुँदैन, मेरो हुँदैन भन्दा चाहिँ मैले गरेकै हो कि उहाँले गरेकै हो कि भन्ने
मैले
छैन होइन,
एउटा देखायो नि त।
छोएकै छैन भन्ने एउटा
त्यो भन्न
मैले छोएकै छैन भन्नुपर्छ नि त।
त्यही कुरो लानुपर्छ नि, परिवार नियोजनको कुरै आउँदैन नि, मेरो
परिवार नियोजनको कुरा आउने
छोकै
भनाइ त्यही हो।
थिएन।
पनि छुइनँ, यो कर्म गरेको पनि छुइनँ, जहाँ लाँदा पनि मेरो कुरा त्यही हो। थानामा गए पनि भद्रपुर पनि गइराखेको छु म, त्यहाँ गएर पनि प्रमाण ल्याइराखेको छु होइन।
भयो भयो।
तपाईँको कुरा जस्तोको त्यस्तै आइहाल्छ।
थानामा त हुन्छ त अनि अब।
दर्शक महानुभाव, ठ्याक्कै हामी जुन आरोपित।